हाई गाइस, आज चाहिँ मैले चाहिँ के भन्न लागेको भनेपछि what are the bad experiences होइन, अनि मेमोरिजहरू, अनि जुन चाहिँ मैले पब्लिक भेहिकलहरू चढ्दाखेरि होइन, अनि त्यो फेस गरेँ भन्ने कुरा चाहिँ भन्न लागेको। अनि मेरो मेन भनेको चाहिँ हामीहरू म चाहिँ त्यस्तो केही ऊ चाहिँ गर्न सकिनँ त्यति बेला, तर जे होस् केही न केही एक्सन चाहिँ लिनै पर्छ होइन। अदरवाइज अब मलाई कस्तो गिल्ट फिल भइरहेको छ नि त अहिले, मैले त्यति बेला के गरेको भए हुन्छ। मेरो त्यस्तो हिम्मतवाला टाइपको भन्ने नै छैन रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यस्तो त्यस्तो कन्डिसनमा थिएन जस्तो लाग्छ। अब चाहिँ I'm improving myself होइन। अनि त्यसै त्यस्तो हुन त त्यस्तो नहोस् फेरि हे भगवान्, तर जे होस् के भएको थियो भनेपछि मैले लाइफमै जे होस् लाइफमै त नभनौँ, जे होस् मैले थाहा पाएको भनौँ न त्यति बेला नै होइन। के भएको थियो भनेपछि म इन्टर्न गर्नको लागि चाहिँ ग्वार्को जान्थेँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ अनि यस्तो हुन्थ्यो, मैले फिफ्थ सेमबाट इन्टर्न गर्न स्टार्ट गरेको, जस काम गर्न थालेको चाहिँ। अनि त्यति बेला जस मर्निङ हुन्थ्यो तर 12 बजी सकिन्थ्यो कि क्लास। अनि 12 बजी सकेर अनि हतार हतार गरेर गाडी चढेर गएर अनि उहीँ बसेर सिक्ने कामहरू यसो गर्ने गर्थेँ मैले। अनि त्यहाँ चाहिँ जस मेरो साथीले बिसनले चिनेको साथीको त्यो ऊ थियो। अनि उसले चाहिँ मान्यो जे होस्। अनि अन्त विदाउट पे नै गरेको भएर पनि अब हुन्छ आउँछ उ गर्छ भन्ने भएर होला सायद। अब जस हुन्छ नि त, त्यही पनि इन्टर्न गर्न पाउने भनेको त्यत्तिकै ऊ पनि होइन, जबै त्यही जस्तो मिल्दैन नि त। जे होस् त्यो पनि एउटा अपर्च्युनिटी हो, thank you होइन। सायद उसको नाम आशिष थियो क्या सायद होइन, आशिष थियो। अनि जस त्यहाँबाट फर्किँदाखेरि चाहिँ राति नै हुन्थ्यो कि अब 6 बजे, अब जाडोको बेलामा त झन् हुन्छ नि त। अनि फर्किँदै थिएँ। अनि आएपछि म जस गाडीमै आउने जाने गर्थेँ। अनि त्यसपछि अनि त्यस्तो ऊ त्यो थिएन मलाई होइन। अनि मेरो लाइसेन्स थिएन, त्यही भएर अभियसली स्कुटर पनि थिएन नि त। अनि त्यसपछि मैले चाहिँ जस गाडी कुरिरहेको थिएँ। अनि एउटा मान्छेले चाहिँ होइन, उहाँले चाहिँ अनि त्यो उसमा के बाइकमा बस्नले इसारा गर्नुभयो कि होइन। अनि त्यो कस्तो जस नराम्रो लाग्यो होइन मलाई चाहिँ। अनि म चाहिँ टाढा गएँ। अनि त्यसपछि फेरि उतै आयो कि होइन। धन्न त्यति बेला चाहिँ मान्छेहरू हुनुहुन्थ्यो, 6:30, अब 6 बजी निस्किन्थ्यौँ हामीहरू, 6:30 चाहिँ भएको थियो जस होइन, 6:30 7 हुन्थ्यो कहिले चाहिँ होइन। अनि धन्न मान्छेहरू चाहिँ हुन्छ। अनि त्यसपछि भएको भएर त्यस्तो केही त भएन होइन। अनि त्यसपछि अनि गाडीमा पनि एउटा मान्छेले चाहिँ होइन, जस त्यस्तो भिड थिएन, लगभग दुई तिनजना थियौँ होला होइन। अनि त्यो मान्छेले चाहिँ जस हेरेर के just he was touching himself होइन, अनि त्यसो टाइपको गरिरहेको थियो। अनि मैले चाहिँ त्यो ट्रमाटाइज भएर चाहिँ मैले चाहिँ जस दादालाई चाहिँ मैले मम्मीलाई चाहिँ यस्तो यस्तो भयो भनेर भनेँ। अनि तर चाहिँ दादालाई चाहिँ अनि दादा मलाई भोलिबाट लिन आउनु ल भनेर भनेँ मैले। अनि त्यसपछि अब दादाको नाइट ड्युटी पनि हुन्थ्यो नि त। अनि मैले चाहिँ अनि ठ्याक्कै एक्जाम पनि आयो, मलाई त्यो नराम्रो एक्सपिरियन्स पनि भयो। अनि मैले चाहिँ जे होस् अनि त्यता छोडिदिएँ, एक्जाम पनि आयो, म आउँदिनँ भनेर भनिदिएँ मैले त्यहाँ चाहिँ। अनि लगभग 1-2 महिना कति गरेँ मैले। अनि त्यो चाहिँ जस जाडो महिनामा त्यो भएको बेलामा त्यो भयो होइन, अनि छोडिदिएँ। अनि त्यसपछि चाहिँ मैले नाभियामा चाहिँ अनि अर्को चाहिँ मेरो त्यो बाइट फसेट भन्नेमा थियो। अनि त्यसपछि त्यहाँ काम गर्दाखेरि चाहिँ अनि ए होइन, त्यहाँपछि चाहिँ मैले एउटा ऊ पाएको थिएँ, त्यही कन्ट्र्याक्ट बेसमा पाएको थिएँ। अनि त्यो गरेर भ्याएँ। अनि मैले नाभिया सरी बाइट फसेटमा गरेँ। त्यो रिमोट थियो नि त, अनि त्यसमा चाहिँ बाहिर निस्किन परेन, अनि त्यही भएर त्यस्तो केही पनि भएन होइन, एक्सपिरियन्स त्यति बेला भएन। अनि जब अब इन्टरभ्यू दिनको लागि गाडीमा गएको थिएँ, अनि मलाई चाहिँ कस्तो जस त्यही ऊ आयो कि, अनि मैले चाहिँ अनि नै म चाहिँ अनसाइट, उनीहरूले त्यहाँ अनसाइट गर्ने भनेको थियो, अनि मैले चाहिँ नै म अनसाइट चाहिँ गर्दिनँ भन्ने कुरा गरेँ। अनि त्यो सुरुमा मैले चाहिँ भनिनँ त्यस्तो। अनि पछि अनि त्यो तिनीहरूलाई हायर गरिसकेपछि एक दुई दिन त्यो अफिस गइसकेपछि तिनीहरूले अनि मलाई चाहिँ फुल टाइम होइन, 3 महिनाको कन्ट्र्याक्टवाला साइन गर्ने, अनि त्यसपछि प्लस त्यति बेलै भने कि उनीहरूले चाहिँ अनि गरौँ, के अरे, अफिसै आऊ, सजिलो हुन्छ, अनि यो के अरे प्रोजेक्ट पनि अलिक कम्प्लेक्स छ नि त, अनि सजिलो हुन्छ कोअर्डिनेट गर्न भन्ने कुराहरू गरेँ। अनि मैले चाहिँ यसरी गर्नुभयो। अनि त्यसपछि मैले चाहिँ अनि नाइ हुन्न हुन्न भन्ने जस्तो गरेँ। अनि मैले अरू अरू बहाना दिइरहेको थिएँ, अब म व्रत बस्छु अनि मलाई अलि गाह्रो हुन्छ यताउता भन्ने कुरा गरिरहेको थिएँ। अनि उनीहरूले जे कुराको पनि सल्युसन दिनेवाला टाइपको गरेँ कि होइन। अनि मैले चाहिँ जे होस् अनि मलाई त्यो सम्झिन नि मन थिएन। अनि मैले त्यो कुरा सेयर गरेँ खासमा, अनि यस्तो यस्तो हो, अनि त्यही भएको भएर चाहिँ अनि मलाई चाहिँ ब्याड एक्सपिरियन्स भएको थियो, अनि त्यही भएर चाहिँ म चाहिँ सकेसम्म चाहिँ गाडीहरू पब्लिक भेहिकलहरू चढ्न अभोइड नै गर्छु भनेर भनेँ मैले। अनि त्यसपछि अनि मेरो साथीहरूले नै मलाई छोडिदिने यताउता गर्ने गर्थेँ कि त्यो बिचको बेलामा चाहिँ मलाई जस्ट गाडी चढ्न चाहिँ पर्थेन नि त त्यति बेला। अनि त्यस्तो भएको थियो। अनि उनीहरूलाई त्यो भन्दा झन् नराम्रो माने उनीहरूले पनि। अनि त्यसपछि चाहिँ अनि त्यसपछि त्यही भयो। अनि त्यहाँ अनि आउँदाखेरि पनि त अब जस कहिले कसो त आउनु पर्थ्यो नि त। अनि पछि त मैले फेरि फुल टाइम गर्न थालेँ। अनि त्यति बेला अनि मैले उसलाई पनि भनेको थिएँ कि यस्तो खासमा त्यो अनिल श्रेष्ठलाई पनि भनेको थिएँ मैले, खासमा यस्तो यस्तो भएको भएर अनि म चाहिँ अभोइड गर्छु सकेसम्म, अनि रिमोटै खोज्छु मैले अनि भन्ने कुरा गरेको थिएँ। अनि उसले चाहिँ जहिले यस्तो भयो भने चाहिँ कसरी चल्छ त लाइफमा, कसरी अगाडि बढ्ने भन्ने टाइपको कुरा गर्यो। एक किसिमले हुन नि हो होइन। अनि तर जस अनि ल अनि मलाई चाहिँ अब त्यो सिचुएसनमा मलाई पर्नु नै थिएन, त्यो मलाई त्यो अभोइड गर्न सकेसम्म अभोइड गर्न मिल्ने समयसम्म म अभोइड गर्छु नि त त्यो सिचुएसनमा, अब के थाहा होइन। अनि त्यति बेला समातेर मान्छे नभएको बेला समातेर लिएर गइदियो भए के हुन्थ्यो भने वर्स नै सोचिन्छ नि त। अनि त्यस्तो भयो। अनि त्यति बेला पनि त्यो नाभियामा आउँदाखेरि पनि अनि अब जस पहिला कलेज जोइन नगर्दाखेरि चाहिँ त्यस्तो केही थिएन। कलेज जोइन गर्दाखेरि ठ्याक्क त्यो अफिस our पर्थ्यो नि त। अनि त्यसपछि अनि त्यति बेला चाहिँ त्यो लास्टै भिड हुन्थ्यो। अनि त्यति बेला पनि ब्याड एक्सपिरियन्सेस भयो। अनि कस्तो भनेपछि अनि जस त्यो मान्छेहरूले चाहिँ अनि आफ्नो त्यो प्राइभेट पार्ट हुन्छ नि, अनि अब हामीहरू यत्तिकै बसिरहेको हुन्छ नि त। म अनि त्योभन्दा अगाडि चाहिँ अरू अरू सिटहरूमा पनि खाली हुने बेलामा हुन्छ नि त, जहाँ खाली हुन्छ गएर बस्दिन्थेँ, मलाई त्यस्तो केही नै हुन्थेन होइन। अनि पछि त्यहाँ बस्दाखेरि अब पछाडितिर गएर बस्दाखेरि पनि त्यो हुन्छ नि चप्किन खोज्नेवाला टाइपको यस्तो गर्ने होइन। अनि त्यसपछि अनि जस्तो मान्छे पनि आएर बसिदिने, अनि अर्को अझै उ गर्नेवाला हुन्छ नि त, आफूलाई डर हुन्छ नि त। अनि जस्तो आफू यस्तो गरेर बस्दाखेरि पनि अनि ऊ यस्तो गरेर बसिदिने टाइपको हुन्छ नि, त्यस्तो हुन्छ होइन। अनि त्यो गर्दाखेरि म चाहिँ अनि बरु महिला सिटमै हुन्छ नि त्यो बस्यो भने चाहिँ अब केटी नै आएर बसिरहेको हुन्छ नि त। अनि त्यस्तो भएपछि चाहिँ त्यस्तो हुन्न भनेर फेरि म अगाडि त्यो वुमन सिटमा मात्रै हुन्छ नि अगाडि बस्ने गर्न थालेँ। अनि त्यसपछि त्यहाँ बस्दाखेरि पनि अब यतापट्टि बस्थेँ म, अनि यतापट्टि कहिले यता कहिले झ्यालतिर कहिले यतातिर हुन्थ्यो नि त। अनि यतापट्टि बस्दाखेरि चाहिँ त्यो भिड भएको बेलामा अनि त्यो मान्छेहरूले जो भनौँ न त्यस्तै त्यस्तै फुस्केको मान्छेहरू, दिमाग अलिकति हुन्छ नि यो अलि गतिलो नभएको मान्छेहरू, जसको आफ्नो घरमा कोही पनि छैन, पागल जस्तो मान्छेहरू हुन्छ, त्यस्तो मान्छेलाई त कस्तो के मेन्टल हुन्छ क्या तिनीहरूको चाहिँ होइन, के के चाहिँ रमाइलो फिल हुन्छ तिनीहरूलाई, रिस उठ्ने पागलहरू। अनि उनीहरूले चाहिँ आफ्नो त्यो प्राइभेट पार्ट हुन्छ नि यस्तो, अब म यत्तिकै बसिरहेको हुन्छु नि, अनि यहाँ ल्याएर टच गराउने के, अनि त्यो कस्तो हुन्छ भन्ने सोच्नु न, नराम्रो फिल हुँदैन आफूलाई? अनि हामीहरू ल हामी जति नै होइन we are हुन्छ नि त्यो बोइज एन्ड गर्ल्स इक्वलवाला टाइप यस्तो गरेर गर्दाखेरि पनि इक्वल यस्तो यस्तो मेन्टालिटी भएको हुन्छ नि, यस्तो अब्युज गर्ने मान्छेहरूलाई पनि हुन्छ नि केही गर्न मिलोस् वाला टाइपको केही न केही त हुनपर्छ क्या हाम्रो यो के अरे सोसाइटीमा, यो हाम्रो कन्ट्रीमा रुल्स केही न केही हुनपर्छ के। जस अब मेन मैले त के भन्छु भनेपछि अब यस्तो कुरा अभोइड गर्नको लागि होइन, जति सक्यो त्यति नकुचौँ गाडीमा होइन। हामीहरूले यस्तो नराम्रो ब्याड एक्सपिरियन्सेस हुन्छ नि त गाडीमा चाहिँ होइन। मलाई अब त्यो जिन्दगीभरको यो ट्रमा भयो होइन। अनि त्यसपछि मैले चाहिँ म त्यसपछि गाडी चढ्नै मलाई मन नलाग्ने कि होइन। अनि म चाहिँ अब त्यहाँ त्यो मान्छे त्यो अनिल श्रेष्ठलाई त्यो भन्दाखेरि पनि उसलाई चाहिँ भएन। अनि म फेरि त्यही पनि अब गर्नै पऱ्यो नि त। अनि मैले रिमोट खोजिरहेको थिएँ होइन। अनि पछि अर्को पनि अब त्यो त्यहाँ भएको त्यो सबै नौटङ्की, त्यो अफिसको नौटङ्की बाहेक पनि मैले सकेसम्म रिमोटै खोजिरहेको थिएँ। अनि त्यो जस भेटिनँ। अब रिमोट चाहिँ अब यहाँ भयो, अनि यहाँबाट चाहिँ घरदेखि नजिक पनि भयो। अनि त्यसपछि मैले चाहिँ के भन्छन् अरे, अनि मेरो स्कुटर नि भयो। अनि त्यही भएर अब अहिले चाहिँ I'm feeling safe नि त, होइन? तर जस कतिपय मान्छेहरू होलान्, कतिपय के छ होइन, त्यो रेप केसेसहरू कति धेरै उ भइरहेको छ। रेप केसेस त त्यो हाई लेभलको भएन, अनि त्यो जस यस्तो अब्युजहरू के, यस्तो अब्युजहरू पनि हामीहरूले कतिले फेस गरिरहेको छौँ नि त, होइन? अब यसको लागि के गर्न सकिन्छ? प्लिज सल्युसन चाहिँ खोजौँ। जस म चाहिँ के भन्छु भनेपछि स्कुल लाइफबाट नै हामीहरूले चाहिँ हुन त अब जति सिकाए पनि जे गरे पनि अब त्यस्तै मेन्टालिटी भएको, त्यो सिक मेन्टालिटी भएको मान्छेहरूलाई चाहिँ के गरेर हुनेवाला त होइन। तर जे होस् प्लिज होइन, जस म चाहिँ के भन्छु भने गभर्मेन्टलाई चाहिँ के त्यो भन्छु भने यस्तो रुल्स लिएर आउनु जहाँ चाहिँ सिट नम्बर अफ त्यो सिट बाहेक अरू एक्स्ट्रा पिपलहरू चाहिँ राख्न नपाइयोस् कि। त्यस्तो भएपछि एटलिस्ट कम त हुन्छ नि त। अनि ल मानिलिउँ कोही मान्छे आएर उभिएको छ भने कोही मान्छेले अब हामी आफै भन्न नसक्यो भने मैले सकिनँ। अब अहिले म त्यही भएर चाहिँ मेरो यस्तो ट्रमाहरू हजुरको अगाडि भन्छु, अनि हजुरले पनि केही न केही फिल गर्नु होला, अब यस्तो नहोस्, यस्तो हुँदाखेरि मान्छेलाई कतिको गाह्रो हुन्छ भन्ने कुराहरू होइन। अनि त्यसपछि छुट्टै लेभलको ट्रमा हो कि यो। हामीहरूलाई चाहिँ यस्तोबाट चाहिँ जस बचाइ, मेरो चाहिँ ममा एक्सेस छ नि त, मसँग एक्सेस छ। मलाई दादालाई भने, मेरो साथी अनि साथीहरूलाई सबैलाई हुन्छ नि, प्रथमलाई अरू सबैलाई मैले चाहिँ मलाई ल नै मलाई चाहिँ गाडीमा हिँड्न मन पर्दैन, मलाई अरूहरू मान्छेसँग म जान्न, मलाई अब हजुर नै लिन आउनु भन्ने टाइपको मलाई भन्न चाहिँ सजिलो। मेरो मान्छे थियो र पो मैले उ गरेँ त, अब अरू अरू मान्छेलाई के हुन्छ? अब म अहिले गाडी मेरो स्कुटर छ, मैले स्कुटरमा हिँड्छु, अब अरूहरूलाई के हुन्छ त? म त आफूलाई भएको देखेर चाहिँ मैले अरूहरूलाई पनि, अरूहरूको पनि त सोच्नु पऱ्यो नि त, आफूलाई कस्तो भएको थियो भन्ने कुराहरू। आफूलाई मात्रै सोच, म त सेफ भएँ बाल भएन भन्ने टाइपको त होइन नि त। त्यही भएर प्लिज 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 होइन, हजुरहरूले मेन भनेको अब जसले हेर्दै हुनुहुन्छ उहाँले आफूहरूलाई त अब आफ्नो इन्भाइरोमेन्टमा त्यस्तो कसैले केही गरिरहेको छ भने प्लिज भनिदिनु अथवा के गर्नु भने अनि हुन्छ नि। त्यसपछि पनि म अनि यतापट्टि पनि बस्न छोडेँ कि उतापट्टि गएर उतापट्टि झ्यालतिर बसेँ, त्यसपछि त अलि सेफ हुन्छ नि भन्ने हुन्थ्यो कि मलाई। अब कति कुराबाट अभोइड गर्ने भनौँ न, काम गर्न जानै पर्यो होइन। अनि त्यसपछि काममा जाँदाखेरि त्यो बाटोमा त्यस्तो हुन्छ, अनि अफिसमा पनि त अब अहिलेसम्म त्यस्तो साह्रो त होइन, तर जस कोही मान्छे सिक मेन्टालिटीकोहरू हुन्छ होइन। अनि मान्छेहरूलाई चाहिँ यस्तो मतलब अलिक राम्रोसँग बोलिदियो भने अब यसलाई त्यसो गर्दाखेरि टच गर्दाखेरि केही पनि हुन्न भन्ने टाइपको हुन्छ, त्यो सिक मेन्टालिटी होइन। त्यसो सबै प्लिज ऊ चाहिँ गरौँ होइन, आफूले देखेको छ भने प्लिज अनि कोहीले भनिदिउँ होइन, किनभने त्यो यस्तो हुन्छ, मैले आफूले फिल गरेको आफै बोल्न सकिन्न भन्ने हुन्छ होइन। हजुरहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ अब यत्तिकै म बोल्न सकिरहेको हुन्छु होइन, अरूहरूलाई देख्दाखेरि पनि किन भन्न सकिनेस् भन्ने जस्तो हुन्छ होइन। तर मैले आफैले फिल गरेको म यस्तो बोल्छु र पनि होइन, हुन त पहिलाको सृजना हुन्थ्यो भने चाहिँ बोल्थेँ होला त्यो सिचुएसनमा। मेरो अब यो बिचको लाइफ बिचको त्यो टाइमहरूमा मेरो जस्तो ऊहरू फेस गरेँ, त्यसले गर्दाखेरि म बोल्न नसक्ने टाइपको खै के हो त्यस्तो सिचुएसनमा म नम हुने के, पुरै के ब्ल्याकआउटै हुने, के सोच्नै नसक्नेमा भएँ कि म चाहिँ, त्यस्तो हुन्छ। अनि प्लिज अब हजुरहरूले देख्नुभएको छ भने यो चाहिँ रिक्वेस्ट नै हो, देख्नु भएको छ, देख्नुभयो अथवा त्यसो भने प्लिज हेल्प गर्नु होइन। त्यस्तो हुन लागेको छ भने बरु अनि अब आफैले गएर केही उ गर्ने हो कि होइन, त्यस गर्नु होइन। अनि मलाई चाहिँ अनि जस हजुरहरूले चाहिँ हेल्प गर्नु होला होइन, मलाई जस्तो फिल भयो त्यस्तो अरूलाई अब नहोस् होइन। अनि स्कुलहरूमा चाहिँ प्लिज म रिक्वेस्ट गर्छु, स्कुलहरूमा चाहिँ अबाउट ब्याड टच होइन, अनि अब यस्तो गर्नु हुँदैन, अब छोरी मान्छेलाई सिकाउँछौँ नि हामीहरूले के अरे आफू बचेर बस्नुपर्छ भनेर, अनि छोरा मान्छेहरूलाई पनि सिकाऊँ होइन। म त मेरो ल बिहे भइसकेपछि म त छोराछोरीहरू भयो भने म त छोरालाई रुल्स राख्छु होला कि मैले, छोरीलाई चाहिँ म त्यस्तो गर्नु, किनभने we suffer a lot होइन त। त्यही भएर प्लिज प्लिज होइन, म हजुरलाई रिक्वेस्ट नै गर्छु होइन, प्लिज। यही हो आजको मेरो ऊ चाहिँ। ल लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि त्यसपछि यस्तो केही फिल भएको छ हजुरहरूले कसैलाई यसरी सेभ गर्नुभएको छ अथवा हजुरहरूले यस्तो सिचुएसनमा पर्दाखेरि बोल्न सक्नु भएन भन्ने भयो भने कसैलाई हुन्छ नि केही गरेर हुन्छ, कम्पासले गएर कोपिदिने हो कि केही न केही राख्नुहोस्, कोपिदिनुहोस्, त्यो गरिदिनुहोस् कि होइन, त्यसलाई होस् न बरु। त्यसलाई त्यस्तो फुस्केको मान्छेहरू, तिनीहरूलाई चाहिँ लाइफ टाइमभरिको ट्रमा दिनेहरूलाई, तिनीहरूलाई लाइफ टाइमभरिको स्कार दिने कि स्कारहरू त्यो दिने कि तिनीहरूलाई। त्यही हो। हस्, thank you very much, bye bye.